ल। पूजा हुँदैछ। लेख्नु, मेरो सानो पनि लेख्नुहुन्छ है लु। ले, ले, ले। पर्खेको पर्खै हो।
कति निक्लिन्छ?
कति निक्लिन्छ? आयो। Hello everyone, welcome, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू। अनि आज चाहिँ कस्तो मजाले घाम लागिरहेको छ, कता कता कुहिरो भेटिए पनि घामले पुरा जितेर आउनु भएको छ हाम्रो घाम साथीहरू। अनि आजको दिनदेखि चाहिँ गर्मी चढ्यो भन्ने कुराहरू भइरहेको छ। जाडो गयो गर्मी आयो भन्ने कुरा हुन्छ भन्ने कुरा चाहिँ अब मान्यता दिन्छ साथीहरू। अब है साथीहरू, अनि आज चाहिँ सरस्वती पूजाको दिन हो क्या साथी, सरस्वती पूजाको दिन। अनि स्टुडेन्टहरूको लागि चाहिँ सरस्वती पूजा एकदमै होइन, एकदमै मूल्यवान, एकदमै होइन, एकदमै के भन्छ, विशेष दिन मानिन्छ विद्यार्थीहरूको लागि। अनि मेरो छोरा र छोरी चाहिँ ठिक परिसकेको छ सरस्वती पूजा गर्नको लागि। सानो, हेलो।
हेलो।
ल, मेरो छोरा पनि आइसकेको छ। अनि हजुर, ल।
हेलो, सेवा।
नमस्ते। अनि के बोक्नु भएको छोरो? के बोक्नु भएको हेरौँ त? कोसेली होइन हौ, प्रसाद। फ्रुट, ए, उयो के के अब फुलपातीहरू चढाउनको लागि नि। अनि सानोलाई पनि हेलो। अनि आइसक्यो मेरो सानो सानो छोरो, कान्छो छोरो। ल हेलो, गाला फुटेर छिगान आयो, हौवा गर्नु। गुड। अनि कहाँ हिँड्नु भएको हजुर? सरस्वती पूजा गर्नु? ए, कसरी गर्नुहुन्छ भन्नु त आज? म्यामले के भन्नुभएको छ सरस्वती पूजामा? नुहाएर आउनु।
नुहाएर आउनु।
यता।
बुलबुल गर्नु अनि तातो पानी बुलबुल गर्नु अनि
आउनु भन्नुभएको छ?
दामा आउनु अनि पेन लाउनु अनि आउने अरे।
ए, अनि के लाउनु भयो हजुरले? कुन जामा लाउनु भयो? बटरफ्लाई जामा। लु, घुमेर देखाउनु पर्यो नि त, घुमेर देखाउनु पर्यो नि त। बटरफ्लाई, बटरफ्लाई, बटरफ्लाई। ल, हट्नु अरे, छोड्नु है, लु, हट्नु एकछिन। आम्मामामामा। फेरि, फेरि। म घुमेकै हो। वा। नगएको तिमी? के हो? के गरेको? तिम्रो बाबालाई देखाइदिन्छु म, एरिनको बाबालाई देखाइदिन्छु। छोराहरूको बाबालाई। के गरेछ दादाले नानी? के गरेछ दादा? तिमीलाई मेरो भ्लगमा।
नमस्ते सबैजनालाई।
मेरो भ्लगमा। ठिक छौ नि?
ठिक छ एकदम। नुहाएकै छैन, अब नुहाउनु पर्ने।
अल्गे चाहिँ कत्रो चाहिँ भएको नि?
नुहाएकै छैन।
ल, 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 नुहाऊ अनि तयार भएर बहिनीलाई लाने अरे तिमी? ल, ओके। अनि अब हामी चाहिँ लाग्यौँ उतातिर, स्कुलतिर लाग्दैछु साथीहरू। के कस्तो हुन्छ हजुरहरूलाई पनि आज मेरो छोराछोरीको सरस्वती पूजा चाहिँ हजुरहरूलाई पनि देखाउँछु भनेर चाहिँ मैले यहीँबाट स्टार्ट गरेको साथीहरू है त। अनि केही नभए पनि मेमोरी त हुन्छ नि त होइन, पछि मेरो मामुले चाहिँ कसरी लानुभएछ भनेर मेमोरी कलेक्ट गर्नको लागि भए पनि मैले चाहिँ भिडियो गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ म भिडियो गर्दै लान्छु है त साथीहरू। लु जाऊ, जाऊ, जाऊ छोराछोरी, म आउँदिनँ ल, जाऊ, जाऊ। स्कुल आइपुग्यौँ, छोराछोरीको स्कुल गाइज। ल हिँड। मर्निङ म्याम भन्नु बेबी। ल स्कुल आइपुग्यौँ ल साथीहरू, जाऊ। ब्युटी, ब्युटी, छोरीको म्यामहरू है साथीहरू, छोरीको म्यामसँग सुरुमै भेट भयो।
आज फोटो खिच्नुपर्छ।
फोटो।
हस्, म्यामसँग। हस् भन्नु न।
सो साथीहरू, यहाँ चाहिँ सानो सानो नानीहरूलाई आजदेखि लाउनुहुन्छ नि त सरस्वती पूजादेखि। अनि यहाँ चाहिँ अक्षर लेखाउँदै हुनुहुन्छ क्या यहाँ म्यामहरूले।
टक्कै यो दिन चाहिँ मेरो छोरीको चाहिँ दोस्रो मतलब 1 वर्ष पुगेर यति आयो। मेरो छोरीको चाहिँ 2 वर्ष लाग्यो स्कुल आएको, स्कुल टेकेको साथीहरू। छोरी यता हेर्नु त बेबी, हेर्नु न, छक्क परेको।
हजुरलाई यो लानु हस्, घरमा धेरै कक्का गर्नु।
ल आज लु लेखिदिनु त, मेरो छोरी पनि 2 वर्ष।
तिमीलाई पनि लेख्नु आज।
लु लेख्नु बेबी, लु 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 लेख्नु, मेरो सानो पनि लेख्नुहुन्छ है। लु
के लेखिदिनु त?
अब क, अब क, ए अब क, यो क लेख्नु न, यो क लेख्नु त लु, क क।
क लेख्नु, क लेख्नु।
वा ढर्का पनि तान्नुहोस् न। ल ल, thank you, thank you baby. ल फोटो।
ल सो साथीहरू, अनि यतातिर चाहिँ होइन ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो। अनि मैले चाहिँ 1 वर्ष कम्प्लिट भयो मेरो नानी छोरी पनि स्कुल लगाएको भन्दै थिएँ क्या साथीहरू। अनि यही दिन होइन पोहोरको साल नानीलाई स्कुल ल्याएको थिएँ भनेर पुरा भन्दै थिएँ। अनि फोटो पनि खिचिहाल्यौँ यहाँनिर चाहिँ हामीले खिचिक पारेर साथीहरू टक्क मामु छोरीको।
ए म्यामले
अनि हामी यतातिर लाग्यौँ। अनि साथीहरू अनि म्यामहरूसँग पनि कुराकानी यताउति गरेर चाहिँ हामी उता पूजा गर्नको लागि हामी यसरी गयौँ। डेकोरेसन चाहिँ यसरी गर्नुभएको रहेछ सर म्यामहरूले चाहिँ। अनि मेरो छोरा चाहिँ हेर्नु न साथीहरू लाइनमा बसिसकेको छ। हाई म्याम नमस्कार भन्दै हुनुहुन्छ। अनि फोटो पनि खिचिदिइहाल्नुभयो हाम्रो म्यामले चाहिँ है छोरीको चाहिँ। अनि छोराहरू चाहिँ पुरा बसिरहनु भएको छ यसरी है त साथीहरू। हाई गर्दैछ छोराको साथीहरू सबैजना क्या है। मेरो छोरा चाहिँ अनि छोराको साथीहरू हेर्नु न हेलो आन्टी भनेर पुरा के जिस्किँदै हुनुहुन्छ मसँग चाहिँ। अनि मेरो छोरी अनि छोरीको साथी दादाको साथीहरू भन्दै दादा छोरीलाई चाहिँ मैले देखाइदिँदै थिएँ उसको दादाको साथीहरू चाहिँ। अनि मजाले बस्नु भएको छ हेर्नु न। अनि म पनि अब यहाँ छु हेर्नुहोला। ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो त्यही भएर मैले भोइस ओभर गरेँ। यसरी टट्ट सबैजना मेलै साथ बस्नु भएको थियो। अनि मैले पनि मेरो छोरी चाहिँ लाइनमा बसाउनको लागि लग्दै थिएँ साथीहरू। लाइनमा बसाउनु पऱ्यो नि त, स्कुलको रुल्स होइन, उनीहरूलाई अब सिकाउनु पऱ्यो रुल्स भन्ने कुरा के हो भन्ने कुराहरू पनि उनीहरूलाई चाहिँ सिकाउनु पऱ्यो साथीहरू।
सक्नुभयो नानाहरूसँग मेरो छोरी पनि। हेलो ब्रिनिसा, कति क्युट मान्छेहरू।
यसरी लग्यो
ल के हो मामुको प्यारी छोरीहरू सबैजना यहाँ हुनुहुन्छ गाइज। ओ छोरी ए लु बस्नु है लाइनमा, लाइनमा बस्नु है नानासँग। ल साथीहरू मैले चाहिँ लाइनमा राख्दैसकेँ
उहाँहरूलाई चाहिँ अब हेर्नु न मजाले, अब मलाई मजाले चिन्नुहुन्छ नि त मेरो नानीको साथीहरू। अनि सब्सक्राइब हान्नु ल नानी आन्टीको च्यानल भन्दै थियो। उसले चाहिँ ती तिनवटा मोबाइलबाट सब्सक्राइब गरेको छु भन्दै थियो क्या सफलले चाहिँ। अनि आयुष्मानले चाहिँ हुन्छ आन्टी भन्दै थियो बिचरा ऊ चाहिँ क्या। अब के गर्नु है। अनि उसलाई उनीहरूलाई मैले जिस्काउँदै थिएँ क्या यताउति भनेर। अनि ऊ छोरा चाहिँ अलिक पर हुनुहुन्छ क्या, उसको साथीहरू हेर्नु न उता बिचराहरू पछि है यो भिडियो हेरेर हामी यस्तो थियौँ यत्रो थियौँ भन्ने हुन्छ नि त।
सबजना। ल
अनि उतातिर चाहिँ पूजा गर्दै उतातिर अब होइन लाँदै हुनुहुन्थ्यो।
मेरो छोराछोरी चाहिँ यहाँनिर धुप बाल्दै हुनुहुन्छ। बाल्यो ओइ यसरी बहिनी पनि बाल्नु। ओ म्यामले दिनुहुन्छ, लु म्यामले दिनुभयो। बालेर उहाँ राख्नु अनि पूजा गर्नु। ल ल
नमस्ते गर्नु भगवान्ले नमस्ते।
भयो, ल भयो, ल आउनु। ल सो साथीहरू यहाँ चाहिँ पूजा गरेर आउनुभयो। ल ल दुई हातले थापेर नमस्ते गरेर ल्याउनु पर्दैन। को काहीँ अम्मो गुलियो हेर्नु त साथी, गुलियो पाएपछि त के अरे सानो, खै खै यता मलाई पनि खुवाइदिनु न। खै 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 मलाई सानो, मलाई अलिकति।
दिनु न। हेर्नु त साथी, गुलियो गुलियो भनेपछि भएको यति हो। आमामामा, कति बाठी छोरी खानु, अम्मा खानु अरे साथी। जय सरस्वती माता। लु हिँड्नु, लु हिँड्नु, चिप्लेटी खेल्ने अरे मेरो छोरी चाहिँ। लु हिँड्नु, लु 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 ल लु।
तपाईँहरू
मेरो भ्लगमा स्वागत छ हजुरलाई। ल के बोक्नु भए?
हेर्नु न उतोहरू।
के हो?
के अरे कोला।
ए अनि उहाँ दिनु पर्यो नि त हजुर।
अनि तपाईँ कतिखेर आउनुभएको?
अघि आएको हो, हामी सक्यौँ।
हेर्नु न उहाँ हौ, लाइन बसिरहेको छ उहाँ कहाँ।
ए हो सिमु भर्खर ल ऊ पुग्छ अनि भाइ सँगसँगै लाने। पालो पालो सिस्टम पालो। लु सियोन बेबी, अँ उहाँले बहिनी यहाँ छ। ओहो चिप्लेटी खेल्ने अरे लु लु। सो साथीहरू अब यहाँ चाहिँ नानीहरू खेल्दैछ, हामी चाहिँ यहाँ हेर्दैछौँ है। सियोन बेबी, सियोन बेबी आयो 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 आयो। ल ल ल ल ल। ए ऊ दादा पनि आइपुग्यो। ओ दादा, दादा त एकछिन बस्नुहुन्न है। ल ल ल ल। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर। ला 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 ला।
गएर खेल्थ्यौँ।
नखेलौँ नखेलौँ, थाम्दैन होला, थाम्छ पनि होला हौ तपाईँलाई त नि, युथहरू हुन्छ नि त।
सरहरूले देख्नु आँटेको अब भनेर।
ल ल ल ल ल ल ल, आम्मामा यति खुसी हुन्छ है नानीहरू। हेर्नु न त्यहाँ नि। ल ल।
अहिलेदेखि खेलेको होइन सियोन त, अघि आएदेखि यहीँ।
हो ए ल ऊ सियोन बाठो भएर हो फेरि।
सिधै यहीँ।
ल त्यो साथीहरू नानीलाई पर्खिँदा पर्खिँदा हैरान, छोरा पनि आइपुग्नुहुन्छ घरिघरि चाहिँ। ओ कता हिँड्नु भएको फेरि? त्यो साथीहरू हामी चाहिँ यहाँ बसेको बसेछौँ।
म झन् यहाँ पूजा नि सिधेको।
भाइलाई पर्खिनु हुँदैछ उहाँ चाहिँ, म चाहिँ छोरा र छोरीलाई खेलेको खेलै। अब स्कुलमा पनि यस्तो नि नअगाउने थियो।
जति खेल्दा नि नआउने रहेछ।
अनि यसो साथीहरू
फेरि गुटुटु कुदिहाल्छ उ त।
के हो के हो? सिमु त्यहीँ छ हौ, आउँछ हौ। अनि हामी चाहिँ नानीहरूलाई छोडिदिउँ। हेर्नु गलेन आमामा खेलेको खेले आधी घन्टा एक घन्टा उनीहरू लो लो अब त उल्टी सुल्टी पो जाँदो रहेछ। लु आमा छोराछोरीको दिन है आज चाहिँ, छोराछोरीको। ला ठोक्यो ठोक्यो ला है, ठोक्यो होला। ल सो साथीहरू हामी त पर्खेको पर्खै हो, पर्खेको पर्खै हो भइसक्यौँ है। घाममा पालो आएको छैन।
घाम झर्दैन त्यो त आउँदैन।
तर अहिले त अब गर्मी चढेको हो, गर्मी चढेछ साथी, हामीलाई पोल्नु थाल्यो नि।
अँ, जस्तो लाग्यो।
पोल्नु थाल्यो।
अब हाम्रो बेलबारीमा नआउनु होला।
नआउनु होला, धनकुटातिर जानु होला, धनकुटा हिलेतिर होइन। तपाईँ भर्खर पुगेर आउनु भएको नि कहिले? कस्तो छ मौसम त्यता?
त्यता बिहान र बेलुका चाहिँ ओभरै चिसो, अनि त्यसपछि दिउँसो चाहिँ ठिक्क क्या, घाम पनि अनि कुहिरो पनि हट्छ फेरि आउँछ, हो त्यस्तो हुन्छ नि त।
है? त्यहाँ त तर कस्तो राम्रो हुन्छ नि।
एकछिनमै कुहिरो हट्छ, एकछिनमै फेरि घाम लाग्छ।
मजा नि, दामी दामी साथीहरू। अब चाहिँ भेलेटार धनकुटा सम्झिने बेला आउँदैछ हाम्रोतिर चाहिँ है। ल ल, ओइ ओइ खेल्दैछ छोरीले धमाधम। ओइ भयो, ल भएछ, अब चाहिँ भएछ। पिङ पनि छ साथीहरू यहाँ चाहिँ। सो साथीहरू हामी चाहिँ घरतिर लाग्यौँ अब।
अब यहाँदेखि चाहिँ हिँड्यौँ हामी। आउनु बेबी, लु आऊ। के गरेको साथी? Bye bye. के हो नाम? सुहाना। ए सुहाना हजुर हो। सुहाना अरे। लु जाउँ जाउँ, हिँड्नु गएको।
हेर्नु है गाइस, हाम्रो बाटो चाहिँ यस्तो छ, कत्रो ठुलो टावर गाइस, हामी त कत्रो ओ हामीले चाहिँ पेट्रोल भरेर आइसक्यौँ है गाइस। अनि अब हामी घरतिर फर्किँदैछौँ हामी आफ्नो स्कुटीमा नि मामु। अनि बाटो पनि फेरि हेर्नु होला गाइस। यहाँ चाहिँ मेरो बहिनीले पैसा थाप्दैछ है, पैसा थाप्दै हुन्छ। अब कति निक्लिन्छ?
कति निक्लिन्छ?
लु हेरौँ। आयो आयो 1000को नोट।
एउटा मात्रै रहेछ हाम्रो पैसा, देख्यौ नि।
मान्छेहरूले धेरै पैसा गरेर, मान्छेहरूले धेरै पैसा गरेर।
अँ सबै हामीलाई त छैन रहेछ नि बिचरा, एउटा मात्रै। सो साथीहरू, म चाहिँ अब यसमा के केलाउने भन्दाखेरि चाहिँ अब चामल केलाउनु पर्ने हुन्छ। छोराछोरीको छुट्टीमा चाहिँ चामल केलाउने साथीहरू। अनि अघि चाहिँ बिहान चाहिँ सरस्वती पूजा गरेर आएर, सरस्वती पूजा गरेर आउँदाखेरि चाहिँ के साथी 10-11 बजिसकिरहेको थियो होला, भोकले प्याक प्याकी भएर हो। अनि हतार हतार खाना खाएर यताउति गरेर टक्क है अब हामीले चाहिँ यो काम गर्नुपर्ने हुन्छ। यो काम चाहिँ टक्क यो चाहिँ चामल हो, चामल साथीहरू, चामल। यो कहिले हिजो होइन, अस्तिको दिन चाहिँ यो कुटाएर ल्याएको थियौँ हामीले। अनि यसलाई अब यहाँ बसेर केलाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ टक्क, तर त्यस्तो भुस चाहिँ हुँदैन क्या यो, कस्तो मतलब, अनि भुस चाहिँ हुँदैन, यस्तो राम्रै हुन्छ। त्यही पनि यसो बिहा स्याहा यताउति अलिअलि भुस पनि हुन्छ कि भनेर चाहिँ यसो गर्नुपर्ने हुन्छ साथीहरू। अनि छुट्टीको बेला त अब होइन काम गर्नु पऱ्यो नि त घरमा बसेर पनि, त्यही भएर चाहिँ म गर्न आँटेको छु है त साथीहरू। टणन टणन अब यो चामल चाहिँ यसरी केलाउनु पर्ने हुन्छ बसेर साथीहरू। अब छुट्टीको दिन चाहिँ सदुपयोग गर्नु पर्यो घरमा बसेर चामल केलाएर। त्यस्तो धेरै भुस त हुँदैन, त्यही पनि। आज छुट्टी हो नि त बेबी, छुट्टी हो आज। सरस्वती पूजा गरेर आयौँ नि हामीले नि, आज छुट्टी। यस यस, हजुरले जामा लाउनु भयो। यस हजुर हजुर हजुर। काटिएको पनि छैन, भुस पनि त्यति धेरै छैन। हजुर बेबी, सरसरी केलाउन चाहिँ सजिलो छ गाइजहरू। धेरै काम गर्नको लागि चाहिँ सजिलो हुन्छ। काटिएको पनि छैन, भुस पनि त्यति धेरै छैन। हजुर बेबी, सरसरी केलाउन चाहिँ सजिलो छ गाइजहरू। धेरै काम गर्नको लागि चाहिँ सजिलो हुन्छ साथीहरू। यो अब साथीहरू, अहिले त सजिलो छ, हाम्रो पालोमा त मिलले कुटाइहाल्छ। तर पहिले पहिले क्या साथी, यो धान कुटाउनु चाहिँ किन नि दिउँसोतिर नकुटेको होला नि मम्मी बाबाहरूले? जहिले बिहानको राति कुटाउनुहुन्थ्यो क्या, मलाई थाहा छ। अनि बिहान बिहानै अनि उज्यालो हुँदाखेरि चाहिँ अनि ढिकी कुटिसक्नुपर्ने अरे, जाँतो पिनिसक्नुपर्ने अरे, अनि उज्यालो भइसकिसकेपछि चाहिँ अरू केही काम गर्नुपर्ने अरे क्या साथी। बिहानको राति राति गर्नुपर्ने ढिकी र जाँतो चाहिँ किन किन होला नि, त्यो चाहिँ मलाई अहिले आएर क्या अचम्म लाग्छ, छक्क पर्छु क्या। अब दिउँसो पनि त्यो कामै हो नि त, काम त होइन, दिउँसो पनि कुटेदेखि हुन्थ्यो, पिनेदेखि हुन्थ्यो नि त। काम गर्नु त आउँछ, तर मलाई चाहिँ काम गर्नु चाहिँ फेरि यस्तो खतरा आइदिन्छ नि। ल सकियो साथीहरू, मेरो काम चाहिँ सकियो, सकियो, आजको काम सकियो। सकियो हाम्रो, मेरो काम चाहिँ सकियो, फिनिस्ड भएको छ। अब लुगा धुनुपर्ने छ, लुगा लुगा। ल सो साथीहरू, आज चाहिँ यस्तै यस्तै गरेर चाहिँ मेरो दिनहरू बित्यो है साथीहरू। अब टक्क है म चाहिँ यहाँनिर एउटा मुला उखालेर ल्याउनुको लागि जाँदैछु तलको बारी गाइस। यहाँको त मुला त सिद्धियो कि क्या हो साथी? होइन लौ, अनि यत्रै फल्नुपर्ने यो मुला? हँ, यो त ओहो ठुलो छ नि हौ मुला त। अब हेर्नु है साथी, लौ। अनि यो कुन खाले मुला हो? यो त ठुलो छ, नलगौँ मुला, अलिक ठुलो चाहिँ यहाँ रहेछ। कुन खाले मुला फल्नु भयो हो गाइस? अनि यसलाई चाहिँ लोकल कुखुराको मासुमा चाहिँ लगाएर खानुपर्ने हुन्छ। यहाँ फलेछ, यहाँ मिठो फलहरू फलेछ। उद्घाटन गर्नै पर्यो, उद्घाटन है साथीहरू। के गर्नु, देखेपछि उद्घाटन गर्नै पर्यो। हरियो मोटर साथीहरू, यति लिन आएको साथीहरू, यति भए पुग्छ। थोरै थोरै लाउने हो क्या, फेरि कुखुराको मासुमा यति धेरै हाल्यो भने त फेरि स्वाद न पत्को हुन्छ नि त। त्यही भएर थोरै लाउने, चट्ट मिठो खाने है साथीहरू। हो साथीहरू, अनि आजको भिडियो चाहिँ अब भिडियो स्टार्ट गरिसकेपछि त अन्त्य त गर्नै पर्ने हुन्छ अवश्य नै साथीहरू। अनि भन्दै आजको भिडियो चाहिँ के कस्तो हुन्छ अब यताउति यताउति गरेको सकिसकेँ। हजुरहरूले यहाँसम्म आएर हेरि नै सकिसक्नुभयो होला। अनि के के कस्तो छ मेरो भिडियोहरू, सुझाव प्रतिक्रियाहरू दिनुहोला। अनि कमेन्टमा पनि यसो ए सृजना यस्तो हो भनेर भन्नुहोला है। भने पनि फेरि म चाहिँ टेर्दिनँ है, नटेर्ने खालको छु, किनभने मलाई जे सही लाग्छ त्यही गर्ने खालको छु क्या, म चाहिँ यस्तो खालको छु। अनि त्यो नराम्रो नराम्रो चाहिँ गर्दिनँ नि, फेरि राम्रै गर्छु, म बुझ्ने नै छु फेरि गाइज होइन। के हो कता हो, कसलाई कति गर्नुपर्छ, कसलाई कहाँ कति गर्नुपर्छ, अनि उसले कति गरेको छ भन्ने कुरा मलाई सबै थाहा हुन्छ। अनि त्यही भएर मलाई सिकाए पनि त्यो कुरा चाहिँ होइन कति लिने त, मैले लिने कि नलिने त भनेर पुरा मूल्याङ्कन गरेर मात्रै लिने हो साथीहरू। त्यही भन्दै ल है, यस्तै हो, जस्ट जोक है साथीहरू। अनि यस्तै यस्तै ल अनि भन्दै आजको भिडियोबाट बिदा। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।